दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल साउन महिनाको 22 गते शुक्रबार, यसबिसमा 2026 अगस्त 7 तारिक रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, बालेन सरकारले अगाडि बढाएका भ्रष्टाचारका काण्डहरू कहाँ पुगे त? गृहमा सुधनको कमब्याक भएसँगै एकपछि अर्को गर्दै भ्रष्टाचारका काण्डहरू खोतलिँदै मुद्दै मुद्दामा अल्झिएका रवि लामिछानेले बिस्तारै न्याय पाउँदै यसबारेमा जानकारी दिनेछौँ। रासोपाकै सांसदको करतुतको कारण राष्ट्रिय स्वतन्त्र पार्टीको छवि गिर्दै सरकारमाथि विपक्षी पार्टीहरू किन यसरी गम्भीर आरोप प्रत्यारोप लगाउन व्यस्त रहेका छन् त? आज यसबारेमा जानकारी दिनेछौँ। गगन र देउवाको विवाद फेरि उत्कर्षमा पुग्यो। नेकपा एमाले भित्र प्रदेशको विषयलाई लिएर चलेको किचलो, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, लगातार परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा बालेन सरकारको काम कारबाही प्रति तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। घाइते जेनजी नेपालको कार्यालय खोलिएको प्रसङ्गबाट। गत वर्ष भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा घाइते भएकाहरूको साझा संस्था घाइते जेनजी नेपालको कार्यालय उद्घाटन गरिएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल सहित परिवार र घाइतेहरूले रिबन काटेर कार्यालय उद्घाटन गरेका छन्। कार्यालय उद्घाटनको क्रममा गृहमन्त्री सुधन गुरुङ पनि पुगेका थिए। बबरमहल स्थित सहरी विकास तथा भवन निर्माण कार्यालय परिसरमा घाइते जेनजी नेपालको कार्यालय उद्घाटन गरिएको छ। केन्द्रीय कार्यालयको उद्घाटन जेनजी आन्दोलनका शहीद श्री एम चौलागाईका बुवा गणेशले गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने तारिकको लागि काठमाडौँ जिल्ला अदालत पुगेका छन्। काठमाडौँ जिल्ला अदालतमा स्वर्णलक्ष्मी सहकारी संस्थाको बचत रकम हिनामिना प्रकरणमा सभापति लामिछाने विरुद्ध मुद्दा रहेको छ। सोही मुद्दामा तारिक बुझ्न बिहिबार उनी अदालत पुगेका हुन्। स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्था लिमिटेडमा कुल 1 अर्ब 19 करोड मध्ये 5 करोड 78 लाख 96 हजार रुपियाँ लामिछाने तत्कालीन अवस्थामा संलग्न गोर्खा मिडिया नेटवर्कमा गएको भेटिएको थियो। सहकारीबाट प्रत्यक्ष रूपमा 2 करोड 66 लाख र विभिन्न व्यक्तिको नाममा फर्जी खाता खडा गरेर 2 करोड 13 लाख 96 हजार रुपियाँ गरी 5 करोड 78 लाख रुपियाँ गोर्खा मिडियामा गएको खुलेको थियो। थुनछेक बहसको क्रममा काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई 60 लाख धरौटीमा छोडेको थियो। हालै सिराहा र सुनसरीमा भएको हिंसात्मक झडपमा मृत्यु भएका 4 जनाको सम्झनामा श्रद्धाञ्जली सभा आयोजना गरिएको छ। साम्प्रदायिक तनाव अन्त्य गर्दै सामाजिक सद्भाव पुनर्स्थापित गर्ने उद्देश्यले उद्योग व्यापार संघ गोल बजारले बिहिबार हिन्दू मुस्लिम समुदायको सहभागितामा संयुक्त श्रद्धाञ्जली कार्यक्रम गरेको हो। घटनापछि हिन्दू र मुस्लिम समुदायबीच उत्पन्न अविश्वास अन्त्य गर्दै शान्तिपूर्ण सह अस्तित्व कायम गर्ने सन्देशसहित संयुक्त श्रद्धाञ्जली कार्यक्रम आयोजना गरिएको आयोजकले जनाएको छ। कार्यक्रममा सुनसरीका 3 जना र सिराहाका 1 जना मृतक प्रति श्रद्धाञ्जली अर्पण गर्दै दुवै समुदायका प्रतिनिधिले शान्ति, आपसी विश्वास र सामाजिक एकतालाई सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। साउन 10 गते सुनसरीको देवानगञ्जमा भएको घटनामा ओमप्रकाश मेहता, जयप्रकाश मेहता र रविन्द्र मेहताको मृत्यु भएको थियो। साउन 10 को घटनापछि सिराहाको गोलबजारमा भएको प्रदर्शनकै क्रममा साउन 14 गते अर्का किशोर गणेश यादवले अकालमा ज्यान गुमाएका थिए।
अबदेखि प्रतिनिधि सभा बैठकमा सांसदहरूले कालो चस्मा लगाउन नपाउने भएका छन्। सभामुख डोलप्रसाद अर्याल डीपीले अबदेखि संसद बैठकमा कालो चस्मा लगाउन नमिल्ने भन्दै समयमै यो खबर प्रमुख सचेतक र सचेतकहरूले आफ्नो दलका सांसदहरूसम्म पुर्याउन भनेका छन्। कार्यव्यवस्था परामर्श समिति बैठकमा सभामुख अर्यालले सांसदहरूले कालो चस्मा लगाउने गरेको विषयमा बारम्बार प्रश्न उठ्ने गरेकाले अबदेखि लगाउन नपाइने बताएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुधन गुरुङ, पूर्वाधार मन्त्री सुनिल लम्साल र केही सांसदहरू कालो चस्मा लगाएर संसद बैठकमा सहभागी हुने गरेका छन्। कार्यव्यवस्था परामर्श समिति बैठकमा सहभागी प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक वासना थापाले अबदेखि संसद बैठकमा सांसदहरू उपस्थित हुँदा कालो चस्मा लगाउन नपाइने जानकारी सभामुखबाटै आएको हो। कालो चस्मा लगाएको विषयमा बारम्बार प्रश्न उठिरहेका छन्। सभामुखले अबदेखि कालो चस्मा लगाएर संसद बैठकमा उपस्थित हुन नपाइने भनेपछि काङ्ग्रेसका प्रमुख सचेतक थापाले देशको नेतृत्वमा रहेका बालेनजी मन्त्रीहरू पनि कालो चस्मामै संसदमा उपस्थित हुने गरेकाले सबैलाई यो नियम लागू गर्न भनेकी हुन्। यसपछि सभामुख अर्यालले सत्तारूढ दल रासोपाका सचेतक प्रकाश चन्द्र परियारलाई यस विषयमा सरकारलाई पनि जानकारी गराउन आग्रह गरेका छन्। तर देशको नेतृत्वमा रहेका प्रम बालेन्द्र शाहले यो विषयमा के गर्लान् त भन्ने जनचासो बढेको छ। गृहमन्त्री सुधन गुरुङले राष्ट्रिय सभा बैठकमा सांसदहरूसँग भएको आफ्नो अभिव्यक्तिप्रति माफी मागेका छन्। विपद व्यवस्थापन सम्बन्धी छलफलको क्रममा बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरको उल्टा खामकी निर्मला पन्त हत्याकाण्डको विषय उठेपछि उनले रुखो शैलीमा प्रतिक्रिया दिएका थिए। तर उनले आलोचना भएपछि रोस्टमबाटै आफ्नो भाषा ठाडो हुन पुगेको स्वीकार गर्दै सांसदहरूसँग क्षमा याचना गरेका छन्। हजुरहरूबाट हामीले धेरै सिक्न बाँकी छ, सिक्दै जानेछौँ। मेरो तर्फबाट अलिकति ठाडो तरिकाबाट भयो जस्तो लागेको छ। सांसदहरूलाई सम्बोधन गरेका उनले भने, यसको लागि म क्षमा प्रार्थी रहेको छु, हजुरहरूसँग माफी माग्न चाहन्छु। उनले विषय केन्द्रित छलफल हुनुपर्ने धारणा दोहोऱ्याउँदै आफ्नो अभिव्यक्तिको कारण असहज अवस्था सिर्जना भएकोमा क्षमा मागेका हुन्। यसअघि बैठकमा राष्ट्रिय सभा सदस्य विष्णु बहादुर विश्वकर्माले निर्मला पन्तका परिवारलाई न्याय दिन नसक्नुको कारण के हो, निर्मलाको परिवारले कहिलेसम्म न्याय पाउँछ भन्दै प्रश्न गरेका थिए। जवाफमा गुरुङले हजुरहरू सत्तामा हुँदाखेरि किन नगर्नु भएको हो भन्दै उल्टै प्रश्न गरेका हुन्। एउटा आमाको घाउलाई कोट्याएको कोट्याई गरेर सदन मार्फत थप पीडा नदिन गुरुङले आग्रह गरेका हुन्। अब राष्ट्रिय सभामा यो प्रश्न चाहिँ नउठाउन उनले चेतावनी दिएपछि राष्ट्रिय सभा सदस्य विश्वकर्माले आपत्ति जनाएका थिए। विश्वकर्माले प्रश्न गर्ने आफ्नो अधिकार भएकाले मन्त्रीले जवाफ दिनै पर्ने उल्लेख गर्दै अबको कति महिना कति दिनभित्र हाम्री चेली निर्मलाले न्याय पाउँछिन् भन्दै प्रश्न गरेका थिए। गुरुङले आफूले यसको जवाफ नदिने भन्दै पन्छिएका थिए। त्यसपछि उनले अन्य सांसदहरूको जवाफ भने दिएका हुन्। सुनसरीको देवानगञ्ज घटनापछि सिराहाको गोलबजारमा भएको प्रदर्शनको क्रममा ज्यान गुमाएका मृतकको सम्झनामा आयोजित श्रद्धाञ्जली सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका मधेस प्रदेश सभापति तथा सांसद तपेश्वर यादवले भड्काउ अभिव्यक्ति दिएका छन्। गोलबजार स्थित उद्योग व्यापार संघको सभा हलमा बिहिबार आयोजित औरै गाउँपालिका 2 तुलसीपुरका 15 वर्षीय गणेश यादवको श्रद्धाञ्जली सभामा सांसद यादवले भड्काउ अभिव्यक्ति दिएका हुन्। मधेसमा दङ्गा भड्किनुमा सरकार नभएर समाज र विपक्षी दलहरू दोषी भएको भन्ने आशयको अभिव्यक्ति उनले दिएका हुन्। सुनसरी र सिराहामा भएको घटनापछि सरकारमाथि अनावश्यक प्रश्न उठाउने काम भएको भन्दै उनले यो देशमा हजारौं हजार मान्छेलाई कसले मारेको हो, जलाउने परिपाटी कसले सुरुवात गर्यो, एकले अर्कालाई उचाल्ने, दोष राज्यलाई लगाउने, यो सरकारको विरुद्धमा सुनियोजित ढङ्गले भएको षड्यन्त्र हो।
केही मान्छे र दलहरू बसेर गरेको षड्यन्त्र हो। सांसद यादवले यसरी दोषारोपण गर्ने खालको अभिव्यक्ति लम्ब्याउँदै गएपछि केही सहभागीले आपत्ति जनाउँदै श्रद्धाञ्जली सभामा यस्तो नबोल्न आग्रह गरेका हुन्। तर उनी नरोकिएपछि कार्यक्रम नै भाँडिएको छ। कार्यक्रम स्थलमै दुई पक्षबीच भनाभन भएपछि कार्यक्रम भाँडिएको हो। अन्य राजनीतिक दलका कार्यकर्ता तथा समर्थक बीच नै भनाभन भएको थियो। स्थिति तनावपूर्ण बन्दै गएपछि प्रहरीले हस्तक्षेप गर्दै सांसद यादवलाई सुरक्षित रूपमा कार्यक्रम स्थलबाटै बाहिर निकाल्नु परेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामाथि राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डा भजाएर भोटको राजनीति गरेको आरोप लागेको छ। राप्रपा छोडेर नयाँ पार्टी खोलेका धवल शमशेर जबराले यस्तो आरोप लगाएका हुन्। गत जेठ 17 गते राप्रपा छोडेका राणाले दुर्गा प्रसाईसँग मिलेर आफ्नो नेतृत्वमा अर्का राजावादी दल जय नेपाल पार्टी घोषणा गरेका छन्। त्यसबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उनले राप्रपाले राजा र हिन्दू धर्मको नाममा भोट मात्रै बटुल्ने काम गरेको दावी गरेका छन्। राप्रपाबाट पार नलाग्ने निश्चित भएपछि आफूहरू राज संस्था र हिन्दू राज्यको लागि नयाँ राजनीतिक यात्रामा निस्किएको राणाको भनाइ रहेको छ। राप्रपाले 37 वर्ष राजाको नाममा जनमत सङ्कलन गरे पनि जनताले अवसर दिँदा त्यसलाई कार्यान्वयन गर्न नसकेको उनको जिकिर रहेको छ। त्यही कारण गत निर्वाचनमा राप्रपाका 97% उम्मेद्वारको जमानत जफत भएको बताए। यद्यपि राजतन्त्र र हिन्दू राष्ट्रप्रति जनताको विश्वास भने कायमै रहेको राणाको दावी रहेको छ। चुनावको परिणामपछि राजा र हिन्दू राष्ट्रको एजेन्डा समाप्त भयो भन्ने भाष्य निर्माण हुन थालेकाले त्यसलाई जोगाउन जय नेपाल पार्टी स्थापना गरिएको बताए। जनताले हिन्दू अधिराज्य वा राजासहितको प्रजातन्त्रको अवधारणालाई स्वीकार नगरेको उनको भनाइरहेको छ। राणाले खोलेको नयाँ पार्टी निर्वाचन आयोगमा औपचारिक दर्ता भने भइसकेको छैन। साउन 28 गते पार्टी दर्ता गर्ने तयारी रहेको पार्टीको सभापतिमा उनी आफै रहने छन् भने दुर्गाको लागि सर्वोच्च नेताको पद सिर्जना गरिएको छ। नेपाली काङ्ग्रेस विवादको मुद्दालाई पुनरावलोकन गर्न सर्वोच्च अदालतले अनुमति प्रदान गरेको छ। काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरलाई आधिकारिक मानेको आदेशलाई पुनरावलोकन गर्न माग गर्दै दायर भएको निवेदनमाथि बिहिबार प्रधान न्यायाधीश मनोज कुमार शर्मा, नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको इजलासमा सुनवाई भएको हो। अनुमति प्रदान भएसँगै पूर्व सभापति शेरबहादुर देउवाले दिएको रिटलाई खारेज गर्ने आदेशको पुनरावलोकन हुने भएको छ। न्यायाधीशहरू सारङ्गा सुवेदी, निपध्वज निरौलाको इजलासले वैशाख 4 गते विशेष महाधिवेशनबाट चुनिएको सभापति गगन थापाको कार्यसमितिलाई मान्यता दिएको थियो। देउवा पक्षको रिटलाई खारेज गरेको थियो। यस आदेशलाई पुनरावलोकन गर्न भन्दै देउवाले गत साउन 7 गते उक्त निवेदन वारिस मार्फत पठाएका थिए। विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिएको भन्दै देउवा र नेता पूर्णबहादुर खड्का सर्वोच्च अदालत गएका हुन्। उनीहरूले निर्वाचन आयोग विशेष महाधिवेशनबाट चुनिएका सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मालाई विपक्षी बनाएका थिए। यसैगरी नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा यही साउन 26 गते स्वदेश फर्कने भएका छन्। नेता प्रकाश शरण महतका अनुसार देउवा साउन 26 गते बेलुकी स्वदेश फर्कने भएका छन्। देउवा उपचारको लागि भन्दै चुनाव अघि सिङ्गापुर गएका थिए। त्यहाँबाट उनी थप उपचारको लागि हङकङ गएका थिए। देउवा हङकङबाट स्वदेश फर्कन लागेका हुन्। यसअघि देउवाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत निकायलाई पत्र पठाउँदै आफू साउनभित्रै स्वदेश आउने जानकारी गराएका थिए। देउवा दम्पतिमाथि गत वर्ष भदौ 24 गते निवास बुढानीलकण्ठमा आक्रमण भएको थियो। देउवा पक्षले पूर्व महामन्त्री शशाङ्क कोइरालाको नेतृत्वमा साउन 29 देखि 31 गतेसम्म राष्ट्रिय भेला गर्न लागेका छन्। उक्त भेलाको मुखमा देउवा स्वदेश आउन लागेका हुन्। उनी भेलामा सहभागी हुने वा नहुने निश्चित भने भएको छैन।
नेकपा एमालेका सचिव महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद राजुनाथ पाण्डेप्रति कडा टिप्पणी गरेका छन्। बस्नेतले अरूलाई पीडा दिँदा कठोर बन्ने तर आफू आलोचित हुँदा भावुक हुने प्रवृत्ति पाण्डेले देखाएको बताए। पाण्डेले आफ्नो आँसु पुछिरहेको तस्बिर सेयर गरेका बस्नेतले भने, हजारौं गरिब र सुकुम्बासीलाई घरबारविहीन बनाएर उनीहरूका आँखाबाट बलिन्द्र आँसु झार्न बाध्य पार्नेहरू आफूलाई कठोर र शक्तिशाली शासकको रूपमा प्रस्तुत गर्थे, तर आज आफूमाथि सामान्य प्रश्न उठ्ने बित्तिकै भक्कानिएर आँसु झार्दै भावुकताको नाटक गरिरहेका छन्। अरूलाई पीडा दिँदा कठोर, आफू आलोचित हुँदा भावुक हुने अनि बालेनको आडमा उनको नाम बेच्दै आफूलाई अब्बल शासक ठान्ने यस्तो दोहोरो चरित्र बोकेको क्रूर र दम्भी व्यक्तिबारे जनताले यथार्थ बुझ्न आवश्यक रहेको उनको भनाइरहेको छ। साथै सजाय दिनुपर्ने ठाउँमा पुरस्कार दिएर जिताएका यस्ता नक्कली पात्रहरूको गोहीका आँसु समाजले बेलैमा नबुझे भोलि अझ धेरै दुःख भोग्नुपर्ने अवस्था आउन सक्ने उनको भनाइरहेको छ। अब जनताले व्यक्तिको अभिनय, भावुकता र नाटक होइन, उसको काम क्षमता र जनताप्रतिको व्यवहारको आधारमा मूल्याङ्कन गर्नुपर्ने र शासनको असली परीक्षा आँसु बगाउने क्षमताले नभई जनताको आँसु पुछ्ने क्षमताले हुने उल्लेख गरेका छन्। गोकर्णेश्वर क्षेत्रमा पर्ने नेपाल ट्रस्टको जग्गामा रहेको सेनाको विपद व्यवस्थापन तालिम केन्द्रको पर्खाल भत्काउने विषयलाई लिएर सांसद पाण्डे र खटिएका सैनिक अधिकारीबीच भनाभन भएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। माकलबारीबाट गोकर्णेश्वर मन्दिरतर्फ जाने सडक विस्तारको क्रममा काठमाडौँ क्षेत्र नम्बर 3 का सांसद पाण्डे सहितका जनप्रतिनिधिहरू डोजर लिएर पुगेका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्कराज राई हर्क साम्पाङले नेपालमा नेपाली सेना बाहेक अन्य कुनै पनि नाममा सेना गठन गर्न नपाइने व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। उनले गृहमन्त्री सुदन गुरुङले हिन्दू सम्राट सेना नामक समूहसँग वार्ता गरेको प्रसङ्ग उल्लेख गर्दै नेपालमा सेना नामका विभिन्न समूह गठन गर्न कसले अनुमति दिएको भन्दै प्रश्न उठाएका छन्। नेपाल सार्वभौम देश हो, यहाँ एउटै मात्र सेनाको नाम छ, त्यो नेपाली सेना हो। अब यसरी ठाउँ ठाउँमा सेना गठन गर्ने छुट कसले कसलाई दिएको हो? सेना गठन गर्न पाउने मापदण्ड के हो? यदि एउटै मात्र सेना रहनुपर्छ भने सेना नामका यस्ता समूहलाई सरकारले निषेध गर्नुपर्छ। राईले सांसदलाई देशभर निर्बाध रूपमा आवत जावत गर्न पाउने वातावरण सुनिश्चित गर्न सरकारसँग माग गरेका छन्। जनकपुर जाँदा आफूलाई एक समूहले निषेध गर्ने प्रयास गरेको र आफ्ना समर्थकमाथि कुटपिट भएको दावी गर्दै उनले घटनामा संलग्नमाथि कारबाही भए वा नभएको बारे सरकारसँग जवाफ माग गरेका छन्। राईले कोशी ब्यारेजका 56वटा ढोकाको व्यवस्थापनबारे सरकारको ध्यानाकर्षण गराएका छन्। बर्खायाममा आफ्नो भूभाग डुबाएर कस्तो राष्ट्रवाद प्रदर्शन गर्न खोजिएको हो भन्दै उनले सीमावर्ती क्षेत्रका समस्याप्रति सरकार गम्भीर हुनुपर्ने बताएका छन्। सरकारले करिब 500 अव्यवस्थित बसोबासी, सुकुम्बासी र भूमिहीनलाई आगामी महिना लाल पूर्जा वितरण गर्ने भएको छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार 8 जिल्लाका करिब 500 परिवारलाई लाल पूर्जा वितरण गर्न लागि छ। मन्त्री प्रतिभा रावलले प्रतिनिधि सभाको रोस्टमबाट यो जानकारी दिएकी हुन्। 4वटा जिल्लामा लाल पूर्जा वितरण गरिसकेका छौँ। अब भदौभित्र उदयपुरमा 300, तनहुँमा 15, मकवानपुरमा 106, कञ्चनपुरमा 17, धनुषामा 5, दाङमा 14वटा, बर्दियामा 30 र सुर्खेतमा 18वटा वितरण गर्ने गरी काम सुरु भएको छ। मन्त्री रावलले अव्यवस्थित बसोबासी, सुकुम्बासी र भूमिहीनको पहिचान र व्यवस्थापनमा सरकार गम्भीर संवेदनशील रहेको बताइन्। उनले लाल पूर्जा वितरणको लागि स्थानीय सरकारको सहयोग पनि चाहिने बताएकी हुन्। जेएनजी अभियन्ता मिराज ढुङ्गानाले सरकारले नेपाली सेनालाई कमजोर बनाएको आरोप लगाएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोलेका उनले सरकारले सेनालाई सस्तो बनाउने काम गरेको बताए। साना साना घटनाको नियन्त्रणमा पनि सेनाको प्रयोग गर्दा सेनाप्रति जनताको विश्वास गुम्ने उनको भनाइरहेको छ। सेनालाई बारम्बार आन्तरिक साना घटनामा परिचालन गरिएकोमा त्यसको दीर्घकालीन प्रभाव राष्ट्रिय सुरक्षामा पर्न सक्ने उनले बताए।
कप्तानगञ्जमा हालै भएको साम्प्रदायिक झडपमा प्रहरीले गोली चलाउनु र त्यसबाट उत्पन्न परिस्थिति नियन्त्रण गर्न सरकारले सेना परिचालन गर्नु दुवै गलत भएको बताए। जेनजी आन्दोलनबाट बनेको सरकारले समेत निहत्या युवामाथि गोली हानेको आरोप लगाए। द्वन्द्व नियन्त्रणको लागि प्रहरीले घातक हतियारको सट्टा नन लिथल प्राणघातक नभएका उपकरण प्रयोग गर्नुपर्ने उनले बताए। कप्तानगञ्जमा भएको साम्प्रदायिक हिंसामा ज्यान गुमाउने अधिकांश व्यक्ति युवा तथा जेनजी उमेर समूहका रहेको उल्लेख गरेका ढुङ्गानाले जेनजी आन्दोलन र पछिल्लो घटनामा फरक परिस्थिति भए पनि दुवैमा युवाले ज्यान गुमाएको र राज्यले गोली चलाएको बताए। कप्तानगञ्ज घटनाको जिम्मेवारी वर्तमान नेतृत्वमा रहेका परम बालेन्द्र शाह र सुदन गुरुङले लिनुपर्ने बताए। भारतमा भएको सीजेपीको ठूलो आन्दोलनमा समेत प्रहरीले गोली नचलाएको उल्लेख गरेका उनले नेपालमा भने सानो झडपमै गोली चल्नु चिन्ताजनक विषय रहेको बताएका छन्। जलस्रोत तथा सिँचाइ विभागमा दरबन्दी कटौती गरी फाजिलमा राखिएका सब इन्जिनियरहरू आन्दोलनमा उत्रिएका छन्। आन्दोलनरत सब इन्जिनियरहरूका अनुसार विभागको नयाँ संगठन तथा व्यवस्थापन संरचना अनुसार 65% दरबन्दी कटौती गरिएको छ भने 167 जना सब इन्जिनियरलाई फाजिलमा राखिएको छ। उनीहरूले आफूहरू नायब सुब्बा सरहका स्थायी कर्मचारी भए पनि सरकारले अन्यायपूर्ण रूपमा फाजिलमा राखेको गुनासो गरेका छन्। यसै विषयलाई लिएर उनीहरू विगत 5 दिनदेखि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय परिसरमा धरना दिइरहेका छन्। आन्दोलनकै क्रममा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले आन्दोलनरत कर्मचारीका केही प्रतिनिधिलाई छलफलको लागि बोलाएका हुन्। स्वतन्त्र चालक फाउन्डेसन नेपालले राइडरहरूको उचित हक हित र न्यायोचित भाडा दर कायम गर्नुपर्ने माग गर्दै शान्तिपूर्ण आन्दोलन तथा इनड्राइभ कार्यालय घेराउ गरेको छ। राइडरहरूले भोग्दै आएको समस्याहरूको समाधान र श्रमको उचित मूल्याङ्कनको लागि दबाब दिने उद्देश्यले उक्त संस्थाले विरोध प्रदर्शन गरेको छ। प्रदर्शनको क्रममा सहभागीहरूले राइडरको पसिना सस्तो छैन, अन्याय स्वीकार्य छैन, श्रमिकको आवाज सुन्नै पर्छ, राइडरको शोषण बन्द गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। यसैगरी राइडरहरूको एकता नै देशको प्रगति भएको उल्लेख गर्दै प्रदर्शनकारीहरूले माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने र इनड्राइभ बहिष्कार गर्ने चेतावनी दिएका छन्। उनीहरूले विभिन्न माग लेखिएका प्लेकार्ड बोकेर इनड्राइभको कार्यालय बाहिर नाराबाजी गर्दै आफ्नो असन्तुष्टि व्यक्त गरेका हुन्। काभ्रेपलाञ्चोकको भुम्लु गाउँपालिका 8 स्थित दुलालेश्वर महादेव मन्दिर नजिकै सुनकोशी नदीमा हाम फालेर बेपत्ता भएका मण्डन देउपुर नगरपालिका 7 का पराजुली दम्पतिको खोजी कार्य जारी रहेको छ। साँझ करिब 6:30 मण्डन देउपुर नगरपालिका 7 निवासी 68 वर्षीय केदारनाथ पराजुली र उनकी 67 वर्षीय श्रीमती तिलकुमारी पराजुली सुनकोशी नदीमा हाम फालेर बेपत्ता भएका हुन्। बिहानैदेखि थप सुरक्षा टोलीसहित सुनकोशीमा उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। यो सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म अवस्था अज्ञात नै रहेको छ। तिलकुमारी पराजुली बोन म्यारो क्यान्सरको कारण अपाङ्ग रहेको प्रारम्भिक जानकारी प्राप्त भएको छ। प्रहरीले बेपत्ता दम्पतिको र्याब बोट ड्रोन क्यामेराबाट खोजी कार्य तीव्र रूपमा जारी राखेको जनाएको छ। साथै घटनाको कारणबारे थप अनुसन्धान भइरहेको बताइएको छ। ललितपुरको ग्वार्कोमा बस दुर्घटनामा ज्यान गुमाएकी महिलाको पहिचान खुलेको छ। बिहिबार ललितपुर महानगरपालिका 17 ग्वार्को चोकको फ्लाइओभरको भित्तामा बस ठोकिएर दुर्घटना भएको हो। बस अनियन्त्रित भएर भित्तामा ठोकिएर पल्टिँदा एकजना महिलाको ज्यान गएको थियो। ज्यान गुमाउने दोलखाकी 40 वर्षीय जेनिसा लामा रहेकी छन्। काभ्रे तिमाल घर भई भक्तपुर मालपोत बस्ने 36 वर्षीय लक्ष्मी तामाङ चालक हुन्। उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बा 2 ख 3590 नम्बरको मध्यपुर यातायात बस कोटेश्वर हुँदै 7 दोबाटोतर्फ जाँदै थियो। दुर्घटनामा 18 जना घाइते भएका छन्। 9 जनालाई प्रहरीले बेन्डबी अस्पतालमा र 9 जनालाई ग्लोबल हस्पिटलमा पठाएको हो।
तुलसीपुर उपमहानगरपालिकाको फोहोर बोक्ने गाडीले स्कुटरलाई ठक्कर दिँदा एकजना महिलाको ज्यान गएको छ। टिप्परको ठक्करबाट गम्भीर घाइते तुलसीपुर 11 कटाहाकी स्कुटर चालक 21 वर्षीय कल्पना केसीको उपचारकै क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी होमबहादुर पराजुलीले बताएका हुन्। गम्भीर घाइते उनलाई तत्कालै उद्धार गरी नजिकैको राप्ती प्रादेशिक अस्पताल पुर्याइएको थियो। डीएसपी पराजुलीका अनुसार तुलसीपुर बजारबाट राप्ती राजमार्ग हुँदै दक्षिण गुमराह चोकतर्फ तुलसीपुर उपमहानगरपालिकाको फोहोर बोक्ने रा 1 ग 22 नम्बरको गाडी टिप्पर र केसी सवार रा 4 प 7945 नम्बरको स्कुटर एकै दिशामा गइरहेका थिए। त्यही क्रममा केसी सवार स्कुटीलाई दक्षिणबाट उत्तर बजारतर्फ जाँदै गरेको मोटरसाइकलले ठक्कर दिएको हो। मोटरसाइकलले स्कुटरलाई ठक्कर दिएपछि सन्तुलन गुमाउँदै स्कुटर चालक केसी सडकमै लड्न पुगिन्। त्यही क्रममा सँगसँगै एकै दिशातर्फ जाँदै गरेको तुलसीपुर उपमहानगरपालिकाको फोहोर बोक्ने गाडीले सडकमै लडेकी केसीलाई ठक्कर दिएको थियो। कास्कीमा ट्रेकिङको क्रममा हराएका 3 जना युवकको प्रहरीले 24 घण्टापछि सकुशल उद्धार गरेको छ। सशस्त्र प्रहरी बल नम्बर 24 गण हेडक्वार्टर कालिका कास्कीबाट गएको प्रहरीको टोलीले बुधबार बिहानबाट हराइरहेका 3 युवकको बिहिबार सकुशल उद्धार गरेको छ। माछापुच्छ्रे गाउँपालिका 9 बादल डाँडा स्थित मर्दी हिमालमा ट्रेकिङ गएका पोखरा 14 खसी बजार बस्ने वर्ष 24का अजित जीसी, वर्ष 23का युकेश गुरुङ र वर्ष 26का करण लामा बुधबार बिहानबाट सम्पर्कविहीन भएका थिए। उनीहरू हराएको सूचनापछि बुधबार दिउँसैदेखि खोजी सुरु गरिएको थियो। बुधबार साँझ उनीहरू जंगलमा अल्पत्र परेको सूचना पाएपछि सुरुमा बादल डाँडाका होटल व्यवसायी प्रेम अधिकारी सहित 4 जनाले खोज तलास गरेका थिए। खोज तलासकै क्रममा बिहिबार उनीहरू अन्नपूर्ण गाउँपालिका 11 छुमरुङको फेदी स्थित मोदी खोलाको पारिपट्टिको इलाकामा सकुशल देखिएका थिए। मोरङमा महिलालाई नशालु पदार्थ खुवाएर जबरजस्ती करणी गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा विराटनगर महानगरपालिका 5 बस्ने वर्ष 25 की सोनुमा लिम्बू, मोरङको केराबारी गाउँपालिका 8 का वर्ष 50 का कमलबहादुर आले मगर र सुन्दर हरैसा नगरपालिका 10 का वर्ष 38 का डम्बर खतिवडा रहेका छन्। सोनुमाले पीडित महिलालाई मोरङको लेटाङ नगरपालिका 1 स्थित हाम्रो रिसोर्टको लागि डम्बर र कमलको सहयोगमा नशालु पदार्थ सेवन गराएकी थिइन्। ती महिलालाई ज्यान मार्ने धाक धम्की समेत दिई खतिवडाले जबरजस्ती करणी गरेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय लेटाङबाट आरोपित तिनैजनालाई सम्मानित मोरङ जिल्ला अदालतबाट जबरजस्ती करणी मुद्दामा 5 दिनको म्याद थप गरी अनुसन्धान कार्य अगाडि बढाइएको जनाइएको छ। मुहान क्षेत्रमा भइरहेको अत्याधिक वर्षाको कारण नारायणी नदीको जलसतहले सतर्कताको तह पार गरेको छ। चितवन र आसपासका क्षेत्रमा पानी परेको छैन, तर नारायणी नदीको मुहान क्षेत्र माथिल्लो तटीय क्षेत्रमा लगातार भइरहेको वर्षाको कारण नदीको बहाव 81 बढेको छ। जिल्ला प्रशासन कार्यालय चितवन र सुरक्षा निकायले सतर्कता अपनाउन आग्रह गरेका छन्। भोलि 23 गतेसम्म सतह बढ्ने अनुमान गरिएको छ। सम्भावित जोखिमलाई मध्यनजर गर्दै वडा प्रहरी कार्यालय नारायणगढ र जिल्ला प्रहरी कार्यालय चितवनका सुरक्षाकर्मी तटीय क्षेत्रमा परिचालित रहेका छन्। प्रहरीले सर्वसाधारणलाई नदी किनारमा नजान र सुरक्षित स्थानमा सर्न माइकिङ मार्फत आग्रह गरेको छ। नदी किनारमा व्यवसाय सञ्चालन गरिरहेका ठेला र अन्य व्यापारीलाई पनि सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। नारायणी नदीको सतह बढ्दा नदीको बीचमा फँसेका एकजनाको उद्धार गरिएको छ। सशस्त्र प्रहरीको टोलीले भरतपुर महानगरपालिका 6 गीतानगरका वेदबहादुर थापालाई उद्धार गरेको हो। चौतारामा आराम गर्न पुगेका थापा एक्कासी पानीको सतह बढ्दा त्यहीँ फँसेका थिए। यता नारायणी नदीको बहाव बढ्दै गाउँतर्फ पानी पस्न थालेपछि पश्चिम नवलपरासीको सुस्ताका स्थानीयवासी अस्थायी बाँध निर्माणमा जुटेका छन्। नदीको बहाव गाउँ बस्तीमा पस्न नदिन स्थानीयले बोरामा माटो तथा बालुवा भरेर नाइलनको डोरीले बाँध्दै अस्थायी तटबन्ध निर्माण गरिरहेका छन्। केही दिन अघि स्थानीयले बनाएको यस्तै अस्थायी बाँध भारतीय सीमा सुरक्षा बल एसएसबीले भत्काइदिएको आरोपपछि यो विषय निकै चर्चामा आएको थियो। सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जयसवालका अनुसार सुस्ता गाउँपालिका 5 को सुस्ता थारूटोलदेखि सीमास्थल मानिएको सिमलको रोगतर्फको क्षेत्रमा स्थानीयहरू धमाधम अस्थायी बाँध निर्माणमा खटिएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।